बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। धनुषाको मिथिला नगरपालिका 6 ढल्केवरमा एक दर्दनाक घटना। स्थानीय शत्रुघ्न महतोले आफू शक्तिशाली हुने भन्दै 2.5 वर्षका बालकलाई अपहरण गरी बलि चढाएको खुलासा। प्रधानमन्त्री केपी शर्मा ओली भारत प्रस्थान। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भई शुक्रबार स्वदेश फर्कने कार्यक्रम। आफूले बनावटी कुरा गरे सार्वजनिक मञ्चबाट विरोध गर्न आफ्नी श्रीमतीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। महिला अधिकारको क्षेत्रमा नेपालले धेरै उपलब्धि हासिल गरेको उल्लेख। सरकारले जनताको चाहना प्रतिकूल हुने गरी बजेट ल्याएको नेपाली कांग्रेसको निष्कर्ष। वितरणमुखी बजेटले मुलुकलाई विकसित र समृद्ध बनाउन नसक्ने कांग्रेस सांसदको दावी। सरकारले तीव्र आर्थिक विकासको गतिलाई समेटेर बजेट ल्याएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको प्रतिक्रिया। बजेटमा धेरै आयोजना भएकाले त्यसको कार्यान्वयनमा भने सचेत भएर अघि बढ्न सुझाव। सरकारले ल्याएको आर्थिक वर्ष 2076 र 77 को बजेट निरन्तरता र वितरणमुखी भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रतिक्रिया। रोजगारी सिर्जना गर्ने भनेर पनि सो अनुसारको परियोजनाहरू नभएको दावी। सरकारले ल्याएको बजेट वितरणमुखी भएको नेपाली कांग्रेसको टिप्पणी। क्षमता बिना ल्याइएको बजेट कार्यान्वयन हुनै नसक्ने सभापति शेरबहादुर देउवाको दावी। राष्ट्रिय खेलकुद परिषदमा कर्मचारी संघ रहने कानूनी व्यवस्था गर्ने सरकारको प्रस्तावप्रति राष्ट्रिय सभाका सांसदहरूको आपत्ति। खेलकुद क्षेत्रको व्यावसायिक विकासका लागि कर्मचारी संघको व्यवस्था गर्न नहुनेमा जोड। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट अत्यन्तै राम्रो रहेको निजी क्षेत्रको टिप्पणी। बजेटमा सरकारले कच्चा पदार्थको आयातमा भन्सार दर केही प्रतिशत छुट गर्ने व्यवस्था गरेर स्वदेशी उद्योगको प्रवर्धनमा जोड दिएको दावी। मुस्लिम धर्मावलम्बीहरूको महत्वपूर्ण चाड ईद उल फित्रको दिन जेठ 23 गते सार्वजनिक बिदा। लुम्बिनी विकास कोषका सदस्य सचिव विष्णुप्रसाद ढकाललाई बर्खास्त गर्ने मन्त्री परिषदको निर्णय। जनताको अपेक्षालाई सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। जनताको तत्कालीन समस्या समाधानका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतका समस्या समाधानमा जोड। विराटनगर स्थित सेन्ट जोसेफ उच्च माध्यमिक विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको पुरस्कार। भारतको पन्जाबमा सम्पन्न इन्टरनेसनल स्कुल अवार्डमा best infrastructure of the year award हासिल गर्न सफल। प्रदेश स्तरीय कुस्ती प्रतियोगिता बिहिबारबाट विराटनगरमा सुरु। शुक्रबारसम्म चल्ने प्रतियोगितामा प्रदेश 1 का 5 जिल्लाका खेलाडीहरूको सहभागिता। विश्व क्रिकेटको कुम्भमेला आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको 12औं संस्करण सुरु। उद्घाटन खेलमा आयोजक इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा। र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गठबन्धन सरकार बनाउन असफल भएपछि इजरायली सांसदहरूद्वारा संसद भङ्ग गर्ने पक्षमा मतदान। सो फैसलापछि अब इजरायलमा आगामी सेप्टेम्बरमा पुनः निर्वाचन हुने। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।